Guys, welcome to my mini vlog. Hello Anita, आज कता जाँदैछौँ रे हामी?
いらっしゃいませ。こんにちは、こん にちは、いらっしゃいませ。
Guys, आज चाहिँ हामी म्युजियम जाँदैछौँ होइन।
いらっしゃい ませ。
अहिले चाहिँ हामी ठ्याक्कै यहाँ 1 बजिसक्यो, सबैजना बसमा बसिसक्यो।
いらっしゃいませ。いらっしゃいませ。いらっしゃいませ。
Hello guys,
いらっしゃいませ。おー、クラスね。ああ、自分のクラスの気をつけてね。ミドルですから。いらっしゃいませ。
बसको ड्राइभर दाइ जानुभयो, उता बस्नुभयो। हामी चाहिँ बसिसक्यौँ। अनिता, केही भन्दै हामी कहाँ जाँदैछौँ आज?
いらっしゃいませ。
त्यो र फेरि यो चाहिँ नागाओका जाँदा हो।
レスキ、レキシ、レキシ、博物館。
हाकुबुच्चु खान जाँदैछौँ हामी, रेसिकी हाकुबुच्चु खान।
हेर्नु सब राम्रो भइरहेको छ म त यस्तो।
ए, म पनि यतिकै दौडेको हौ, मेरो झन् 12 बजे उठ्यो क्या, भोलिको कामको उठ्यो क्या, अनि त्यही भएर यत्तिकै दौडेको।
तेरो बिहान काम थिएन?
अँ, आज थिएन नि, अब भोलिबाट हो।
हिजो पनि थिएन होइन?
हिजो पनि थिएन। मस्त बसेको छु फेरि म त।
नाइट थियो।
सबैजना पुग्नु भयो, मेरो भाषा त बुझ्नुहुन्छ होला नि। ओइ पिङ्की,
全然一応
こんにちは先生。
कता छौ?
久我先生待ちなんですけど、1号車は全員集合してます。
Pinky.
わかりました。人数ない、OK です。
こんにちは先生。
こんにちは。
3回。
素敵なバス。
ね、
シャンデリア。
3 です。
तर चाहिँ यो बसको चाहिँ माथि खतरा छ है, डिजाइन छ कि यस्तो चाहिँ घरमा हुन्छ नि, त्यस्तै छ क्या गाइस। अब हामी
はい、よろしくお願いします。
こんにちは先生。
कनिसिया sensei,
大丈夫ですかね。
はい。
わかりました。ありがとうございます。まず大丈夫大丈夫ね。
sensei पनि आउनुभयो हाम्रो सेन्सेई।
OK。はい。じゃあ、すいません。はい、お願いします。
फेरि मोबाइल देखाउने चाहिँ ल हामी चाहिँ अब
じゃあ シートベルトの方お願いします。皆さんシートベルト、これちゃんとつけてください。お願いします。
सिटको बेल्ट पनि लगाइहाल भने हाम्रो नेपालमा भयो भने सिधा सिटको बेल्ट होइन भाइ लगा भने पनि 10 चोटि भने नि भनेकै मान्दैन। अब यहाँ त के गर्नु, लाउनु परिगयो। हाम्रो नेपालमा त सिट बेल्ट लगाऊ भनेपछि खोलिदिन्छन् है अनिता, यहाँ त अब लगाउनै पर्यो। ल हामी चाहिँ अब यहाँबाट हिँड्न लाग्यौँ। ल हिँड्यौँ हामी सबै। बस दुईवटा बस छ है फेरि, एउटा बस चाहिँ
行 きましょう。
うん、行きましょう。
अघि छ, एउटा बस चाहिँ पछि। हामी चाहिँ अब हिँड्यौँ। तर बोल्न अनिता केही त भन्।
いらっしゃいませ、こんにちは。ありがとうございます。どういたしまして。お元気ですか？はい、元気です。सबै आफैले।
जेम्बो जेम्बो यो चाहिँ। ल हामी चाहिँ गयौँ है गाइस, चाहिँ नागाओका अगाडि बस एउटा उता गइसक्यो।
एक वर्षभरिमा सिकेको नि भनेको यति हो।
त्यति सिक्न पनि हामीले कति धेरै हो। एउटा बस
क्यामेरा मन लाग्यो।
तर यहाँनिर मलाई खलासी हुन मन लागेको थियो क्या तल।
あちらちら私の学校の名前あるよ。おイシン長岡日本語学校様。
ओ यस खान्जी जेम्बो देखिता ने सुगोइ
よ
上手ですね。
クーラーをつけたい。
फेरि यसमा गाडीमा चाहिँ कस्तो राम्रो डिजाइन हो यहाँनिर, कस्तो राम्रो के, यस्तो त हाम्रो घरमा पनि हुँदैन।
मेरो बिहेको पार्टी प्यालेस पाउँछ यस्तो।
बिहेको आमा हो र।
सोचिसकेँ मैले त, अहिले गाडीमा गर्छु बिहे त मजा।
ल यही गाडी हो फेरि।
यस्तो राम्रो यही गाडी लिएर जाने भयो, यही गाडी लिएर जन्ती लिएर जानुपर्छ,
ल ठिक छ नि त, के अरे नेपालीहरूलाई पनि यहीँ बोलाउनु पर्छ यार। अब
जन्ती लिएर जाने हो क्या यो गाडीमा।
यही गाडीमा ल
प्लेनमा यो गाडी हालेर लिएर जान्छु पख्न।
मलाई थाहा भएन।
प्लेनमा जसरी हो भने हालेर लिएर जान्छु क्या, यस्तो राम्रो छ।
राम्रो छ है गाइस। बाहिरतिर पानी परेको तर पनि होइन, कस्तो अभागी हामी है। पानी पर्दै हिजो घाम लागेको थियो, कस्तो राम्रो, भित्रै त घुम्ने हो तै पनि।
केही छैन, भित्रै त घुम्ने हो म्युजियम।
म फेरि आज
मेरो काम भोलि थियो कि, अहिले हिजो पनि नाइट हान्नु आएको, अनि अब आज बेलुका गरेर फेरि भोलि राति भयो भने त गाह्रो हुन्छ सोचिरहेको थिएँ क्या। ठ्याक्क हिजो त्यो मिरा र मालतीको के के सेड्युलहरू के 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 गर्दाखेरि मेरो पर्सिको दिन पुगेछ क्या काम,
मालतीको चाहिँ बिहान हालिदियो, साँझ हालिदियो हो।
थाहा छैन। अनि के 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 त्यो एक्सचेन्ज भएर न फेरि आयो हो नि त, अनि मेरो त साँझ पुगेछ क्या काम।
ल अबदेखि साँझ ए पर्खिदिनु।
साँझ होइन क्या, पर्सिको दिन पुगेछ क्या नाइट काम। अब भोलि बिहान जाउँ
मैले क्यान्सल गरेको नि त, मेरो 3 दिन थियो नि त, त्यही भएर भयो होला।
नाइट के नाइट रातिको 10:05, 10:05, 10:05को भोलि बेलुका थियो क्या मेरो, हिजो बेलुका गरेर आयो भने त म बिहान 6 बजे आएर सुतेको।
अँ नाइटकै थियो नाइट। ए हो र, हामीले पनि अर्को कम्पनीमा चाहिँ रातिकै काम हालिदिनु भनेर भनेको छौँ। अब कस्तो हुन्छ।
तर त्यस्तो धेरै निन्द्रा लाग्दैन। पिङ्की म त गाडीमा आउँदा पनि एक थोपो निन्द्रा लाग्दैन, गफ हान्दै हान्दै आएको, आएर हातखुट्टा धोएको त निन्द्रा चैट। त्यहाँबाट ल निन्द्रा नलाग भने मैले पनि भात पकाएँ, आएर लुगा सुगा चेन्ज गरेँ, सबै गरेँ, अनि त्यहाँबाट बाहिर एकछिन मोबाइल हेरेँ, अनि त्यहाँबाट सुत्यो। त्यस्तो निन्द्रै नलागेर त्यही माथि फेरि 8 बजे कति बजे अलार्म बज्दो रहेछ कि, उठेर फेरि अलार्म बन्द गरेर अहिले चाहिँ अलिअलि लाग्ला लाग्ला जस्तो लाग्छ।
अगाडिको भ्यू, बस पनि क्या खतरा छ कि डिजाइन। यहाँ हेर, गाडीमा पनि माइक साइक पुरै छ फेरि सँगसँग गाउनलाई पनि। नेपालमा भयो भने यस्तो गाडी हुन्छ, नेपालको बस भयो भने चाहिँ कस्तो हुन्छ।
ओ दाइ गीत बजाउनु न हौ।
ओ दाइ गीत बजाइदिनु न एउटा।
नेपाल
बिचरा काम गरेर आएको 10 बजे, 10:30 बजीबाट बिहान 6 बजे आएको, अहिले अब यहाँ हिँड्नु पऱ्यो।
बिहान 6 बजे आइपुगेको।
तर साँझ पनि आज काम थियो, धन्न क्यान्सल भएछ बिचारीको।
मेरो बेलुकाको छ क्या, 6:30देखि 10 बजीसम्म छ, नाइट चाहिँ छैन क्या।
ल गाह्रो छ मेरो, आज 3-4 दिन भयो कि कामै छैन फेरि।
आँसु पनि आउँदैन, कस्तो राम्रो आएको यस्तो।
रोइदेऊ न एकचोटि।
लामोमा जाउँ न, लामोमा मिठो मिठो खानेकुरा किनेर एकैछिन रोक्नु न हौ, त्यहाँ फुत्त पुगेर आइहाल्छु भन्ने।
लामोमा छ चक्लेट, ए चक्लेट खाने यार।
लिएर मैले त केही ल्याएन आज।
सुभाषजी त मास्क चाहिँ खोल्नुहुन्न होला,
इसी हुनुहुन्छ।
यहाँबाट तान्दा
फेरि झोला पनि उस्तै छ, लिपस्टिक नअट्ने।
फेरि लिपस्टिक नअट्ने छ, तर पनि त्यसमा चाहिँ अब के के छ यार, नेपालको झन्डा पनि बोकेर हिँड्ने छ नि त।
ल नेपालको झन्डा बोकेर
पाइनस्
कुन चाहिँ चक्लेट मिठो छ भनेर खानु पऱ्यो नि त।
खै कुन चाहिँ छ थाहा छैन, तर मलाई यहाँ राख्न पनि पाएन।
उहाँ अगाडि
अहिले खस्छ कि यार,
कुन चाहिँ मिठो हुन्छ?
खै थाहा छैन। मैले हिजो खाएको होइन, अनि घाँटी लास्टै दुख्यो अनि खाएन।
रोज क्यान्डी।
गाडीको सबैलाई पुग्दैन,
अँ पुग्दैन, नबाँड्दा हौ, हामी खानुपर्छ।
यिनीहरूलाई दिनु पर्दैन, यिनीहरू दिँदैनन्, हामी पनि दिँदैन, यिनीहरू केही दिँदैनन् क्या गाइस। तर म खान्न है, म खान्न, म नखाने हुनाले त घरबाट जम्मा
यो परसम्म लगेर खाँदै जानु।
यिनीहरूले मार्छ।
फुट्यो।
बाँच्यो। गाडी अङ्कलले पनि उ हेर्नुहोस् है, यो गाडीको अङ्कलले पनि भन्दै भनेन कि हामीलाई गाडी चलाइरहेको छु गर्नु भनेर।